सुकुको माइती घर आइपुग्यो।
तपाईँको के हो त?
ससुराली, मेरो ससुराली सुकुको माइती घर आइपुगेको। माइजू यहाँ यस्तो रहेछ। माइजू, अनि देउतालाई चढाइ भ्याएको?
चढाइ खानु।
यो हामीलाई त नि होला नि है, जसले जहिले खाइ नि भइहाल्यो नि।
जुन खायो नि।
चढाइदियो त अघि नै यहाँ ठुल्ठुलो झाँक्री बजेको थियो, खाइसक्यो।
हँ?
माथि त्यो मोडा लिएर आऊ नानी। त्यति पुरा यहाँ ढ्यापे ढ्यापे लौडीहरू बसेको यहाँ अब सुनपान छ।
यहाँ चिनी लगाएन।
भ्या भएन?
भ्यायो अब अलिकति।
म अब सुन जान्छु म।
ससुराली अनि
यहीँ पकाउने मासु त्यो करम मसाइ
यहीँ पकाउनु, घाममा पकाउनु, घाममा यहीँ पकाउनु क्या।
अन्त यहीँ मसाइ चाहिँ हुन्छ।
सुकुल चलाउनु
यो गरेको मैले चाइना आइपुग्छु होला भनेको त के? यो त लागेको छैन क्या, पछिको हो यो त।
ल।
यो चिनी लागेको छैन, अहिले तलको खानु त।
बा।
अहिले
माइजूले रोटी पोल्दो रहेछ, देउतालाई पनि चढाइ भ्या रहेछ। मेरो भा रोटी पोलेर पनि भ्याइसक्यो। भालु यहाँ बुढीले के ल्याएर कोसेली? आमा, चामल, मास, खै भट्टा?
भट्टा। यहाँ।
भट्टा, के के हो, खोल्साग, बिस्कुट, घिउ, दुध, रसी। बाबा, ल बधाई छ तिमीलाई। यत्रो कोसेली ल्याएर आएर मलाई बोकाएर हिँडाएको हिँडाइ गयो कि। ल ठिक छ।
सानो।
यो तातो है।
त्यो चाहन त यो एउटा हामीले दिनु। अन्त त्यो त झन् पछि मैले अलिकति मैदा थियो त्यही मात्रै पोलेको कि यो मलो गरेर उ नै हालेको
बा।
के हालेको र? भ्यायो?
चिनी है भ्यायो।
कति धेरै हो त नि तेल फेरि?
तेल धेरै।
सक्ला नि होला।
उस्तो कुखुरा अब यसले भाउजू गर्ने
बा, कति ला त्यो ब्याग फेरि राख न अब।
घप्ल्याक्क पखाउनु है।
तेल उठाइ लैजाऊ उतातिर।
बिस्तारै गर्नु, बिस्तारै।
कुखुराले चाहिँ अरू खुट्टा बुढायो भने बर्बाद।
सानो त्यो रोटी लग्यो भने भित्र।
ल ठिक छ। तिम्रो म खाने हो, हेर। खसी कतिवटा छ मामा आज नि? ल ल, ए अँ अँ आउँदैन त खसी त। मासु पकाउँ। यो ससुराली गाउँ, ससुराली घर हो यो। यहाँ मासु पकाउने चाहिँ म यसो गाउँ डुल्छु एकछिन। कहाँ कहाँसम्म डुल्नु भ्याइन्छ। के खेलेको नि? देखी र। हेलो गाइजहरू, नमस्कार। खै पुइसालाई नमस्कार गरेको? हँ? नमस्कार गरेको खै? तिम्रो घर चाहिँ कुन रे? धारापानी। कसको छोरी हो नि? बोल्दैन। ओ नानी। तल चाहिँ यसो स्कुल छ, यता चाहिँ यस्तो भइहाल्यो, यहाँ चाहिँ यस्तो भइरहेछ। यहाँ माथि चाहिँ देख्ने चाहिँ भरतपुर गाउँ हो। वास खतरा खेल्दो रहेछ त आमामा। अलिक ठुलो बनाउनु नि ढ्याक पनि, कति सानो हो र। ढ्याकै यस्तो हो। ल ढ्याक बनाउनु लागेर, ल ढ्याक बनाउनु। यस्तो सानो ढ्याक नि, त्यो त लास्टै भयो क्या।
यो गर नि, ढ्याक यो गर भए नि। ए त्यो गर भए नि। ल कताबाट आउनुभयो?
हो घरबाट जानु।
तिमी खेल्दैनौ? मामा घर जाने हो? ए घर जाने हो? यहाँ खेले एकछिन बजेसँग खेले हो, बजेलाई कुरेर खेलेको। ससुरालीको सबैलाई थाहा छँदैछ। मासु पकाउने रे मिस्टर भान्जालाई, यानि कि मलाई। ल ठिक छ। पाडा यस्तो भाले पो थियो अरे।
भाले।
अरे भाले भएपछि यहाँ खै त छैन नि त, यसै भाले भन्दैन नि त।
के हो?
सुकीले भाले पोथी भनेको भाले हो त नि।
भाले हो, भाले हो सानो।
कति हालेको त तेल?
यति त हुनु पऱ्यो।
मजा आयो, कहिले नै आगो ताप्थेन, आज तापेको। ल त्यो झोल बनाएर खाने यसको। अनि रक्सीसँग के खान्थ्यो फेरि? के भनेको? कस्तो लागिरहेको छ तिमीलाई यति वर्षपछि फेरि आइरहेको नि, तर आफ्नै घरमा यसरी पकाउँदाखेरि पुरानो दिनहरू याद आएको अनि यसरी पकाएको के छ तिम्रो विचार चाहिँ प्रश्न पारिदिनु हुन विनम्र अनुरोध गर्दछु।
याद आउँछ जन्मेको।
हो, तिमी कहाँ जन्मेको नि?
यहीँ, यही घरमा, यही घरमा।
कहाँ? यहीँ कता? यहीँ कोठा? पहिला यो घर कति थियो र?
यो घर यस्तै थियो।
यति भए हुन्न र मस्त
छान्ने छान्ने ए ध्यान दिएर
खै हुन्छ।
त्यतै
मस्त
के हो यो?
यो नुन।
यो नुन अनि यो बेसार।
ए हुन्छ हुन्छ, यतै बाहिर बसेर खाने हो। अँ ल अब यहाँ मासु पकाउनु लगाइराखेको छ।
के हो यो?
आन्द्रा,
के हो
मिसुर्का,
यो?
खुट्टा। र माइजूले पहिल्यै अलिकति पकाइभयो जस्तो लाग्यो
यो झोल राखेको छ।
हो।
भोलि पनि झोल बनाएर खानु।
ए भोलि फेरि कति बेला खाएर जाने त नि? बाबा खतरा के मुटु अनि मिसुर्का खुट्टा त सिँगै सिँगै छ त मैया।
ओइ यो त यहीँ आमा
झिकेर खाने हो। ए बाहिर पूजालाई रे आमा आमा खतरा छ त। ओहो का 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 का
त्यही बुकुने बुकुने कत्रो कत्रो नि।
के गर्नु यसरी बुढाबुढी एकदम पकाएर खाने पनि ससुरालीमा आएर यस्तो गरेर पकाएर खानुपर्ने रहेछ। एकदम अनुशासितपूर्वक भइरहेछ यहाँ जे भए पनि। अहिले तिमीले यस्तो पकाएको अनि म खाएको बनाउने है भिडियो त्यहीँ के त्यो मैले जान्छु, म जान्छु त्यो म गाडीमा बस्ने भिन्डे दिएन भिन्डे। अझै कति राम्रो के भाले आमा कम यार आमा कुकु कुकु आमा आमा फेरि एकचोटि एकचोटि ल ल एकचोटि पोथी त दाउ हानेको त
हजुर।
आमाहरूको उ देखाउनु पऱ्यो क्या, के साह्रो फलेको हो के पिँडालु। आमा
ओइ शिखर जम्मै पकाए भाइ उयो जाने के जम्मै दे नानी पकाउनु।
कति राम्रो पिँडालु हेर्नु त। पकाउनु न नसिद्धि तताएर खाँदा पनि मिल्छ, पकाउनु भन्दा त। बिहानै जाने हो माइजू, बिहान जानुपर्छ।
ए ल ल ल हालिदिए, केही नहुने।
यहाँ एकदम ए कुमा मिलाएको रहेछ।
हजुर।
जेठ मामा माइजू, माइजू मलाई पनि चप्पल छैन,
पुग्यो लैजानु न अलिक।
ल पुग्यो। ए कति छ?
पैसा पर्दैन के, लानु लानु।
होइन होइन, भन्नाले यहाँ चाहिने।
ए यहाँ हामी निकाल्छौँ पिर्न गर्नु।
ल भयो पर्खला नै लाइटर नबोलाएर कस्तो दुःख भएछ।
यस्तो
यही कोइलाले सामान
ए पड्कियो त के हो त?
मासु लास्ट लास्टमा
के के भयो आज घटना घट्यो, यहाँ मासु थपियो भन्ने कुरामा। यहाँ चाहिँ के भएको थियो भने सुकुले एकदम झ्याली गर्न लाग्थ्यो यहाँ, तर माइजूले भोलि हामी भात नखाएर जाने बिहानै जाने भनेपछि फेरि यहाँ चाहिँ फेरि हालिसकेको छ। तेल पुग्छ सुकु?
त्यो
राख्नु यहाँ, ए राख्नु रक्सी त्यहाँ नराख्नु,
रक्सी त्यो चाहिँ भएर राखेर
यस्तो राख्नु। आहा ल ठिक छ। ससुरालीमा
त्यो ठुल्ठुलो हो कि चौतारी अलिकति भुटेपछि
बेसार कहिले हाल्ने त? ए मासु पाक्दैछ, मासु अनि पाकेपछि यहाँ अलिकति हुन्छ होला नि है।
रोटी खानु पर्यो।
रोटी दामी छ, मैले दुइटा खाइसकेँ। म यहाँ अलिकति बिहान दुखेको औषधि पनि खाँदैछु। हामी चाहिँ एकदम मिलेर खान्छौँ के लास्टै।
ए पोथी पस्दैन क्या हो?
ससुराली घरमा आएर यसरी छिटिक्क खाँदैछौँ। ल ठिक छ।
यिनीहरू कति बेला पस्ने? अँ माइजू
हजुर, कहिले आएको सानो?
कता आजै आएको माइजू।
ए सन्चै हुनुहुन्छ?
अँ
यहाँमा कति महिनामा आउनुभयो?
ए महिना आइरहन्छ नि, ल्याएन यिनीहरू पढ्नलाई पोखरातिरै छ।
नानी बाबुलाई लिएर आएको हो कि होइन? ल भान्जा हुन्छ।
हजुर माइजू,
भन्छ
ल ल ल ल ल नमस्कार।
माइजू नमस्कार, सन्चै हुनुहुन्छ?
ए सन्चै छु सानो। कति रमाइलो गरेर फोन गरिरहनुपर्छ पाहाडमा हुन्जेल सानो। अब के भन्छ नि, स्थिति यस्तै छ।
हो नि,
ल ल, रमाइलो लाग्छ भान्जा भान्जीलाई देख्दा, केटीलाई देख्दा।
हो नि।
ल सानो गएँ
ल हुन्छ,
ल माइजू ल।
म त फेरि दिन लामो छ अब त।
ए ल ल ल
ल गएँ म त।
भुटेछु भने त आउनु
गरेर गरेर यहाँ राख्छु।
चर्को रहेछ।
होइन, उताको झन् चर्को छ र यहाँहरूको
मलाई छ आज मिठो छ यो।
कोदोको मात्रै हो।
तर रक्सी खाएको पनि खिचिदिने फेरि
कस्तो मजाले डराएको।
कस्तो मजाले डर आउनु
ल है अब मसला हाली म त भात खान्न होला,
खानु
रोटी खाने मजा हुन्छ, कति मिठो खानाहरू
चिल्लो पनि छैन है।
बेसार।
खतरा भुटिया है। निस्क्यो क्या भाइ
निस्कि निस्कि भ्याउनु लागिसक्यो। ल
फाल्दै धुलो धुलो लाग्यो।
भयो
रोटी नि
भयो, अझ खाने रोटी फेरि खाने
रक्सी नि अँ यहाँ छ ती आधी आधी खाऊँ न, म धेरै भयो। यहाँ मासुको प्रतीक्षा गर्दा गर्दा रोटी रक्सी सिद्धिन लागिसकेको छ।
अझै तेल फालिदिउँ क्या धेरै भए हो, धेरै चिल्ला खाने हुने
त्यो त लास्टै भयो नि।
मसला। टमाटर हाल्ने हो र आमाले त टमाटर पो देखाएको त।
कुन त हालिदिउ न बिचरा आमाले दिएपछि। दियो। यहाँ गोलभेडा पनि हालेको छ, लाेकल गोलभेडा। खुर्सानी हाल्नु क्या अब?
खुर्सानी मसलामै हालेको
के चाहियो तिमीलाई?
पानी, त्यो लोटम पानी आउँछ त्यो धारा
हम थपेर पानी आउँछ है ल है लौ। हेर्नु न यस्तो बल्छ, बत्ती बल्छ, यस्तो दामी हुन्छ कि बेलुका। त्यहाँ पानी नहाल्दै होला नि यहाँ त होइन? ल ठिक छ। यो बाहिर झिकौँ कि यहाँ राख्ने? यो
त्यहीँ राख्ने, अहिले भात पनि त्यही खानु पर्ने।
यहाँ राख्ने। ए
पाकेको छैन
कहाँ अहिले पाक्छ, अब पाक्छ।
भान्जालाई के हालिदिन्छ के
ल के त्यही हालिदिन्छु कि टाउको हालिदिने आमा
यहाँ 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 यहाँ
टाउको छैन
छ,
टाउको
काट्ने मान्छेले टाउको खाने।
खुट्टा पखेटा।
टाउको खुट्टा
तिमी के खान्छौ? तिमी पनि झिक है।
म अघिसक्यो अब
कस्तो लागिरहेको छ यसरी माइतमा आएर पकाएर खाँदाखेरि
छुट्टै आनन्द हुन्छ।
है? यहाँ आफ्नै तरिकाले पकाएर खाँदाखेरि अनि यसरी आउँदाखेरि अनि बुढोसँग यसरी आउँदाखेरि होइन म यहीँ बस्छु, बुढोलाई छोडेर बुढोलाई घर जा भन्छु जस्तो लाग्छ लाग्दैन?
त्यस्तो त नौलोमा हुन्थ्यो होला, अहिले त अब
ए चर्को हान्यो अहिले चाहिँ।
छोराछोरी बुढाबुढी भइसक्यो, आफू ऊ भइसक्यो। पहिला चाहिँ जानु मन लाग्थेन यहाँ आएपछि
कडा दियो त हेर यसपालि त यार, मलाई अहिलेसम्म थाहा छैन।
जान नि मन लाग्थेन।
टाउको
एउटा भयो भयो खाने
हालिदियो नि त्यो भान्जालाई
यही भए पुग्छ।
यति भए हुन्छ। आमा
हुन्छ।
नसुको झिक न
रोटी पनि पाँच छवटै खाएको हो,
खानु
मैले धेरै नसिधै भोलि गएर खाम्ला क्या छोड्ने।
खाँदैन क्या आमा कति हालेको र
ओइ किन हालेको त पानी?
हामी आयो त्यो तातो मसला। हामी जम्मा चारजना छौँ है, बाबा र आमा, भाइ सबै परदेश।
पाँचजना
ऊ पाँचजना, बाबा र आमा, तपाईँ र म चाहिँ यहाँ।
बाबा र आमा तिमी र म, मेरो रक्सीको भाग गरेर पाँचजना भने त।
झमक्कै हुन्छ है आज एकछिन। बाबा रक्सी खाँदैन अरे बाबा, के भएको?
हामी कहाँ कहाँ गएर आएर आज?
दबाई खाएर हो, दुध लिएर आएको है, दुध र भात खानु।
कहाँ कहाँ गयो हामी? हामी कहाँबाट कता कता गयो आज भन्।
मानुङकोट घुमेर पहिला अनि थर्पुको बाटो पहिला पहिला हामी सानो सानो हुँदाखेरि थर्पुतिर चामल बोक्न जान्थ्यो। चामल बोकेर हिँड्ने बाटो त पुरै पिच भएछ र म त दङ्ग परेको।
ल कहाँ कहाँ पिच भएछ ल भनिदेऊ।
त्यो भावरको वन,
घुम्तीदेखि थर्पुको घुम्तीदेखि, थर्पुको घुम्तीदेखि यहाँ पिच भयो।
त्यो भावरको वनतिर कस्तो डेन्जर वन उस थियो नि त, अन्त जम्मै पुरै पिच भएछ।
अहिले त मान्छेहरू टिकटक बनाउने। अब पानी हाल्ने हो।
के खानु हो?
खुट्टा उतै सिया चेके, उतै के त्यो माथि के त्यही सिया चेके।
उयो
अनि
निक्ल्यो, कता गयो निक्ल्यो
टाउको कता लयो कता?
खै
त्यो होइन क्या,
यो यस्तै तपाईँको भात खानु हो।
हो कि टाउको हो। प्वाख एउटा
पख हो त, पखेटा होला नि।
पखेटा, पखेटा भए जुन हालिदिनु हुन्छ, जुन हालिदिनु हुन्छ पखेटा,
छ भने पखेटा होइन भने जुन भयो भने हुन्छ।
जुन भए नि हुन्छ। ल अन्त त्यो रस पनि हाल्दैन अलिकति, रस शुद्धि हाल्दैन,
यही खानु न, यही
रस शुद्धि हाल्दैन अलिकति। ल भए, ल केले अड्कायो। ल भए, ल यो चाहिँ खान्छु। अब यहाँ पानी हाल्छ, पानी उम्लेपछि हुन्छ। यसरी नै टक्क आजको भोजन चाहिँ सिद्धियो। र आजको यो नेपाली स्टाइलको लोकल कुखुरा के भन्छ यसलाई पकाउने तरिका पनि अन्त भएको छ।
आफ्नो आफ्नो तरिका हुन्छ।
मेरो ससुराले अब यसरी नै खाने रमाइलो हुन्छ, बस्ने हुन्छ है। तपाईँहरू पनि आनन्द गर्नुहोस्, रमाइलो गर्नुहोस्। यति नै हो। भोलि के मिल्यो भने यसमा देखाउँला है त फेरि। अब यहाँ पानी हाल्छ। ल अनि पानी उम्लेपछि हुन्छ।